वास्तवमा हाम्रो मान्यज्यूहरू सबै कुरा ल्याइसक्नु भएको छ। म त्यसमा पनि फेरि पुनः थप्न चाहन्छु। शिक्षा र स्वास्थ्य भनेको हाम्रो देशको लागि एकदमै ठुलो चिज हो, जसमध्ये बजेट पनि धेरै छुट्याएको देखिएको थियो र पुनः खर्च पनि हुन सकेन भन्ने कुरा पनि हाम्रो सचिवजीले ल्याउनु भएको छ। म के भन्न चाहन्छु भने यो अहिले जति पनि यो खानेपानीको कुरा गर्दाखेरि हामी एकदमै नराम्रो पानी खाइरहेछौँ, या तराई होस् या हाम्रो यही निजी काठमाडौँ केन्द्रमा पनि हाम्रो राम्रो राम्रो पानी खान पाएको छैन, एकदमै फोहोर पानी खाइरहेछौँ हामी। यो यति बजेट हुँदा हुँदा पनि यदि हामीले राम्रो पानी खान सकेन भने हाम्रो स्वास्थ्यमा कहिले पनि राम्रो हुँदैन। यति मात्रै होइन, यदि हामीले राम्रो पानी खान सक्यौँ भने 75% बिमारी कम हुन्छ भन्ने म यहीँबाट भन्न चाहन्छु। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, अर्थ मन्त्रालयका सचिवज्यू, हाम्रो संसद सचिवालयका सचिवज्यू, मिडियाकर्मी साथीहरू र अन्य कर्मचारी साथीहरू, मान्यज्यूहरूले राखेका सबै कुराहरूमा मेरो पूर्ण समर्थन जनाउँदै मैले यो विनियोजक विधेयक सिद्धान्त र प्राथमिकतामा एउटा महत्त्वपूर्ण बुँदा छुटेको जस्तो अनुभूति मैले गरेको छु। के भने संघीयतालाई चाहिने बलियो र मजबुत र संस्थागत चाहिने यसको चाहिने विकासको लागि मुलुकमा रहेका सातवटै चाहिने प्रदेशको राजधानीहरूमा एउटा विमानस्थल र एउटा सुविधा सम्पन्न मेडिकल कलेजको आवश्यकता म यहाँ राख्न चाहन्छु। त्यो आवश्यक छ र त्यति सकिँदैन, बजेटले अहिले गाह्रो पर्छ भने कम्तीमा पनि 250 शय्यासम्मको एउटा सुविधा सम्पन्न अस्पताल सबै राजधानीमा व्यवस्था गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। र म लुम्बिनी प्रदेशको भएको कारणले पनि लुम्बिनी प्रदेशको राजधानी देउखुरी उपत्यकामा न सुविधा सम्पन्न अस्पताल छ, न त्यहाँ एयरपोर्ट नै छ। त्यसैले एयरपोर्टको लागि चाहिने यो सम्भाव्यता अध्ययनको लागि आउने आर्थिक वर्षको बजेटमा केही छुट्याइयोस् र देउखुरी उपत्यकामा लुम्बिनी प्रदेश सरकारले ट्रमा सेन्टरको भवनको निर्माण लगभग सकिएको छ। ठेकेदारले अब केही दिनभित्रै त्यो हस्तान्तरण गर्दैछ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीजीसँग मेरो हिजो मात्रै कुराकानी भएको छ। उहाँको भनाइ के छ भने हामीले लुम्बिनी प्रदेशबाट हस्पिटल सञ्चालन गर्न सक्दैनौँ, प्रदेशले सक्दैन। योभन्दा पहिले प्रदेश सरकारसँग हाम्रो स्थानीय सरकार लमही नगरपालिका र त्यहाँका अन्य पालिकाहरूबाट हामीले संयुक्त कुराकानी गर्दा लमहीमा रहेको आधारभूत अस्पताल 25 शय्याको छ र त्यो 50 शय्याको ट्रमा सेन्टर बन्ने भनेर बनेको हो र त्यसलाई मर्ज गरेर एउटै बनाउनु हामी सञ्चालन गर्छौँ भनेर मुख्यमन्त्रीले पहिले आश्वासन दिए अनुसार स्थानीय सरकारले सर्वसम्मत निर्णय गरेर त्यो माग गरेको पत्र पनि स्वास्थ्य मन्त्रालयमा प्रदेश सरकारको समेत सिफारिसमा हामीले ल्याएको, प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदा ल्याएको पत्र हो। र अहिले त्यहाँ मुख्यमन्त्रीले के भन्नुहुन्छ भने यो यहाँ मैले बुझ्दा यहाँ कम्तीमा पनि 250 शय्याको अस्पताल चाहिन्छ, हामीले सक्दैनौँ, तपाईँले मन्त्रालयमा मन्त्रीजीसँग कुरा गरेर सरकारसँग माग गरेर राजधानी जस्तो ठाउँमा यो मर्ज गरिएको चाहिने ट्रमा सेन्टर र त्यो मर्ज गरिएको अस्पताललाई गराउनुहोस्, बजेट माग्नु भन्नुभएको छ। र म अर्थमन्त्रीलाई यो कुरा पनि जानकारी गराएँ, त्यो हाइवेमा रहेको ट्रमा सेन्टर त्यो अस्पताल गर्ने बित्तिकै चितवनदेखि कञ्चनपुरको गड्डा चौकीसम्म ट्रमा सेन्टर निर्माण भएको छैन, त्यहाँसम्मलाई यो ट्रमा सेन्टरले र त्यहाँको हस्पिटलले सुविधा दिने हो। स्थानीय सरकारको पनि वचनबद्धता के छ भने हेलिप्याड लगायत त्यहाँ गर्नुपर्ने अन्य सहयोगले गर्छ, यहाँले गर्नुपर्छ। र पर्यटन स्थलको विकासको निम्ति लुम्बिनी प्रदेशबाट मौरीघाटदेखि देवीथान हुँदै स्वर्गद्वारी जाने एउटा सडक निर्माणको लागि पनि म अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।